बमोजिम सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको लागि निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2082 साल वैशाख 19 गते शुक्रबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। मान्य सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082/83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2082 साल वैशाख 22, 23, 24, 25, 26 र 28 गतेका दिनहरू तोकेको छु। उक्त दिनहरूमा आर्थिक वर्ष 2082/83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल दलीय प्रतिनिधित्वको आधारमा गर्न सम्बन्धित दलका पदाधिकारीहरूले वक्ता मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा एक घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन अनुरोध छ। साथै आर्थिक वर्ष 2082/83 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले सोको सूचना 2082 साल वैशाख 20 र 21 गते बिहान 11 बजेदेखि दिनको 3 बजेभित्र कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। संशोधनको सूचना फारम पनि सोही शाखाबाट उपलब्ध हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।